50औं स्वर्ण महोत्सव मनाउँदै गर्दाखेरि केही न केही यो चाहिँ रमाइलो क्षण भएकोले गर्दाखेरि केही समय धैर्य धारण गर्नुहोला भनेर पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। र यो 50औं स्वर्ण महोत्सव बच्छला देवी माविको हामीले हिजो र आज दुई दिनको चाहिँ कार्यक्रम मनाउँदै गर्दाखेरि गर्दै गर्दाखेरि यो स्कुल, यो विद्यालय कहिले र कसरी स्थापना भयो र यसको उद्देश्य के थियो र यो विगतमा के अवस्थामा थियो र अहिले के अवस्थामा छ भन्ने कुरा धेरै कुराहरू पूर्ववक्ता हाम्रा साथीहरूले राखिसक्नु भएको छ। तर मैले एक दुईवटा कुरा यहाँ राख्नै पर्छ। म यही गाउँमा जन्मेको हुर्केको नाताले त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यो स्कुल स्थापना 2032 सालमा हाम्रा अग्रजहरूले चाहिँ स्थापना गर्नुभएको यो स्कुल हो र त्यतिखेरको अवस्था, स्थापनाकालको अवस्था कस्तो थियो भन्ने कुरा तपाईँहरूलाई अहिले मैले यहाँ बताइराख्दाखेरि तपाईँहरू अचम्म लाग्न सक्छ। त्यतिखेरको अवस्था यहाँ चाहिँ जस्ताको छाना र एउटा चाहिँ ढुङ्गाको गारो र पोतेको एउटा अवस्थाको चाहिँ भवनहरूको अवस्थाको स्कुल थियो भने अहिले यो चाहिँ के हो त भन्दा एउटा ठुलो संरचनाको चाहिँ स्कुल अहिले चाहिँ यहाँ स्थापित भएको छ। तपाईँ हामी सबैले यहाँ देखिरहेको छ। र यो भन्दै गर्दा के हो त भन्दाखेरि हामीले 2072 सालमा चाहिँ एउटा अकल्पनीय एउटा चाहिँ घटना हामीले चाहिँ बेहोर्नु पर्यो, त्यो थियो महाभूकम्प। त्यो भूकम्पले यहाँ चाहिँ पहिला जे जति हाम्रो चाहिँ भौतिक संरचनाहरू थिए त्यो सबै ध्वस्त भएको तपाईँ हामी सबैलाई थाहा छ। र त्यो लगत्तै र नेपाल सरकारको पुनर्निर्माणको कार्यक्रम जुन अगाडि बढ्यो त्यो कार्यक्रम अनुसार के हो त भन्दा यो अहिले नयाँ भवनहरू, विशेष गरेर यो दुई तिनवटा भवन चाहिँ अहिले नयाँ चाहिँ संरचना बनेको छ। यो बनिसके पछाडि के हो त भन्दाखेरि यो विद्यालयको भौतिक संरचना अब चाहिँ के हो त भन्दा यो विद्यालयको पठन पाठनको लागि पर्याप्त छ र यो अध्ययनको लागि ठिक छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर म के भन्दछु भने यो भवनले मात्र हुँदैन, भवनको संरचना बनेर मात्र हुँदैन। स्कुल भनेको के हो त भन्दा, विद्यालय भनेको के हो त भन्दा सबैको एउटा साझा मन्दिर हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। र यो मन्दिरलाई तपाईँ हामी सबैले यो विद्यालय व्यवस्थापन समितिको मात्रै जिम्मेवारी हुँदैन। यो विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी, शिक्षक सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका यो स्कुललाई चाहिँ के हो त भन्दाखेरि चलाउनको लागि, चल्नको लागि, स्कुललाई राम्रो बनाउनको लागि सबैको त्यतिकै भूमिका हुन्छ भन्ने कुरा तपाईँहरूले बिर्सनु हुँदैन। र म के भन्न चाहन्छु भने अहिले यो विद्यालयले गत चाहिँ अब अथवा गत सालको चाहिँ के अरे परीक्षामा राम्रो चाहिँ के अरे परिणाम एउटा हासिल गरेको कुरा पनि मैले सुनेको छु। र त्यसैले गर्दा यसलाई यो के हो त भन्दा हामीले निरन्तरता दिनको लागि त्यतिकै तपाईँ हामी सबैको चाहिँ आफ्नो ठाउँबाट साथ र सहयोग र भूमिका जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको काम विद्यालयमा आएर पढ्ने मात्र होइन, तपाईँहरूले विद्यालयमा आएर चाहिँ के हो त भन्दा त्यतिकै अनुशासन पनि तपाईँहरूको एउटा विद्यालयको एउटा चाहिँ पाठ हो भन्ने कुरा तपाईँहरूले जान्न जरुरी छ। त्यो सँगसँगै तपाईँहरूको अन्य एक्टिभिटिजहरू चाहिँ खेलकुदहरूमा पनि तपाईँहरू त्यतिकै लगनशील र लगाव हुन जरुरी छ र तपाईँहरूको विषय चाहिँ पठन पाठन आफ्नो ठाउँमा छँदैछ। त्यसैले गर्दा यी विषयवस्तुहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूले विशेष ध्यान दिन जरुरी छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँको जीवनमा भोलि शिक्षा प्राप्त गरिसके पछाडि तपाईँको भविष्य, तपाईँको जीवनको उतार चढाव यही तपाईँको शिक्षाले निर्धारण गर्नेछ। त्यसैले तपाईँहरूलाई म के भन्न चाहन्छु, तपाईँले यो अहिलेको समय खेर नफाल्नुहोस्।
तपाईँले दत्तचित्त भएर तपाईँले जुन हासिल गर्नुपर्ने शिक्षा प्राप्त गर्नको लागि तपाईँहरू इमान्दारीपूर्वक अनुशासित ढङ्गले तपाईँहरूले लाग्नुहोला भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसरी नै अभिभावकज्यूहरूलाई पनि के हो त भन्दाखेरि तपाईँहरूले आफ्नो चाहिँ छोराछोरीहरू स्कुलमा जाँदै गर्दा, विद्यालयमा जाँदै गर्दा ठिक पठन पाठन गरेको छ कि छैन, ठिक चाहिँ समयमा त्यहाँ गएको छ कि छैन भन्ने कुराहरू तपाईँहरूले पनि निगरानी गर्न जरुरी छ। त्यसैले गर्दा यो विद्यालयलाई चाहिँ के हो त भन्दा राम्रो बनाउनको लागि र योग्य र सक्षम विद्यालय बनाउनको लागि सबैको त्यतिकै भूमिका हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र अहिलेको नेपालको शिक्षा नीति यहाँ पूर्ववक्ता हाम्रा केही साथीहरूले कुरा राखिसक्नु भएको छ। यो शिक्षा नीति अहिले के हो त भन्दा अलिकति विभेदकारी ढङ्गको शिक्षा नीति अहिले नेपाल सरकारको छ। त्यसैले गर्दा तपाईँ हामी सबैलाई थाहा छ, सामुदायिक विद्यालयहरू र निजी क्षेत्रका विद्यालयहरूको पठन पाठनमा भिन्नता छ। त्यसको चाहिँ के हो त भन्दाखेरि क्वालिटी अथवा त्यो पढाइको चाहिँ के हो त भन्दाखेरि त्यसको जो क्वालिटीहरू चाहिँ के हो त भन्दा फरक फरक छ। त्यसैले गर्दाखेरि के हो त भन्दा नेपाल सरकारले अबका दिनमा के हो त भन्दा यो सामुदायिक विद्यालय र निजी क्षेत्रका विद्यालयहरूमा के हो त भन्दाखेरि एकै खालको समानान्तर ढङ्गको के हो त भन्दाखेरि शिक्षाहरू हासिल गर्ने चाहिँ त्यस्तो खालको नीति तथा कार्यक्रमहरू नेपाल सरकारले ल्याउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दा अहिले एउटा विकराल अवस्था आएको छ नेपालमा, जब चाहिँ यहाँका हाम्रा विद्यार्थी भाइ बहिनीहरू 12 कक्षा पास गर्ने बित्तिकै के हो त भन्दाखेरि विदेशमा पलायन हुने जुन परम्परागत अहिले जुन चलिरहेको छ त्यसलाई रोक्नको लागि पनि नेपाल सरकारले त्यतिकै चाहिँ अहिले चाहिँ के हो त भन्दाखेरि यसलाई ध्यान दिन जरुरी छ, त्यस्तो खालको नीतिहरू ल्याउन जरुरी छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दा यहाँ मैले यो विद्यालयको विषयमा धेरै कुरा गरिराख्नुभन्दा अब यहाँ भौतिक संरचना बनिसकेको छ। यहाँ अब एउटा मात्र कुरा भन्न बाँकी छ, त्यो के हो त भन्दाखेरि छात्रावास। त्यो छात्रावासको लागि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो मान्यज्यूहरू यहीँ हुनुहुन्छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले चाहिँ यहाँको चाहिँ छात्रावासलाई चाहिँ निर्माण गर्नको लागि त्यहाँ चाहिने सुविधाहरू प्राप्त गर्नको लागि चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले यो स्कुलको लागि, यो बच्छला देवी मावि स्कुलको लागि चाहिँ के हो त भन्दा सक्ने चाहिँ सहयोग गर्नुहोला भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म स्वयं आफै पनि के हो त भन्दाखेरि यो अब छात्रावास बनाउनको लागि, निर्माण गर्नको लागि र त्यसको भौतिक संरचना बनाउनको लागि म आफै पनि के हो त भन्दा मैले सक्ने सहयोग गर्नेछु भनेर म यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। र यो सँगसँगै यो स्कुल मलाई लाग्छ धादिङ जिल्लामा सबभन्दा हामी चाहिँ के हो त भन्दा जमिनको हिसाबले, क्षेत्रफलको हिसाबले सबभन्दा धनी चाहिँ यो चाहिँ स्कुल हो भन्ने कुरा मलाई लाग्दछ। यहाँ झन्डै झन्डै तपाईँको 100 रोपनी जग्गा यो स्कुलको नाममा छ। त्यसैले गर्दा हामीले धेरै वर्ष पहिला यो पछाडिको चाहिँ खेलकुद मैदानलाई चाहिँ हामीले धेरै साथी भाइहरूले हातैमालो लगाएर के हो त भन्दा हामीले चन्दा उठाएर के हो त भन्दा यो पछाडिको चाहिँ के हो भन्दा खेलकुद मैदान हामीले सुरुवात गरेका थियौँ। तर यो खेलकुद मैदान त्यो बनाउनुको अर्थ के थियो त भन्दा यो धादिङ जिल्लाको उत्तरी क्षेत्रको यो खेलकुद मैदानलाई चाहिँ क्षेत्रीय खेलकुद मैदान बनाउने उद्देश्यका साथ हामीले त्यो सुरुवात गरेका थियौँ।